हामी त ललितपुरे पो हो त दिदी है।
अनि
अनि डेलिभरी चाहिँ फ्री हो नि बाबु?
हजुर।
बाबुलाई सोध्ने कि हाल्यो। अनि यहाँनिर चाहिँ मैले स्पेसल गरी मेरो भिनाजुको लागि चाहिँ हैन बटर मटर मसला पनिर है त गाइजहरू, हेर्नुहोस् त, हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ। 9807429735 है त। हजुरहरू चाहिँ एक दिन अगाडि आउनुपर्ने हुन्छ। अनि यसरी हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। यो चाहिँ हजुरको आफ्नै घर हो, आफ्नो इच्छाले भन्न सक्नुहुन्छ, तर एक दिन अगाडि आउनुपर्ने हुन्छ। अस्ति मैले अर्डर पनि पठाएको छु, यो भ्लग पछि आउँछ। अनि अब म चाहिँ आज खासमा हैन छोरोको छुट्टी छ र मेरो आमाज दिदीकोमा म मेरो घरको रासन लिन जाँदैछु। अब अरू ठाउँ किन्नुभन्दा आफ्नै आमाज दिदीकोमा व्यापार हुन्छ भनेर नि गाइजहरू, आफ्नो आफ्नोले सपोर्ट दिनुपर्छ। अनि म रासन लिन जाँदैछु, गइसकेपछि मैले दिदीलाई पनि खिच्नेछु। दिदी, बुहारी रासन लिन आएको छु आज।
हजुर। आउनु परिहाल्यो नि दिदीको खाना आएर कहाँ जानु?
हजुर त्यही त। अनि अब छुट्टी छ, अब छुट्टीको मौकामा आफै आएको छु। होइन भनेदेखि हाम्रो भाइले काठमाडौँ भ्याली पुरै एकदमै डेलिभरी गर्नुहुन्छ होइन त दिदी?
अँ गर्छ भाइले, भाइले गर्छ, भिनाजुले पनि गर्नुहुन्छ।
हजुर। ए त्यही त, हाम्रो सातो बाटो, स्वयम्भू, अनि अब महाराजगञ्ज कता कता जहाँ पनि पुग्छ, तर हजुरले चाहिँ सम्पर्क गर्नु पर्यो।
महाराजगञ्ज चाहिँ अलिक धेरै टाढो भयो।
महाराजगञ्ज टाढा।
अलि टाढो भयो।
ल नम्बर भन्नुहोस् न त हजुरको।
9849 200585।
हजुर। ल गाइजहरू नम्बर सुन्नुभयो हजुरहरूले। अनि अब डेलिभरी हुन्छ, हजुरले चाहिँ अर्डर गर्न सक्नुहुन्छ है त। अब यहाँ चाहिएको सामानहरू सबै लिस्ट लेखेर लिएर आएको छु।
हजुर हस्।
यहाँनिर हेर्नुहोस् त, अब एउटा एउटा गर्दै लिस्ट हेरेर यहाँनिर सामान निकाल्नुपर्छ। के तेल हो बाबु? सोयाबिन।
सोयाबिन।
ल गाइजहरू हेर्नुहोस् त, यहाँनिर डेलिभरी एकदम फ्री। हाम्रो बाबु पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ दिदी भनिदिनु? काठमाडौँ भ्यालीभित्र।
काठमाडौँ होइन, ललितपुर।
ललितपुर। ए हामी त ललितपुरे पो हो त दिदी है।
अनि
अनि डेलिभरी चाहिँ फ्री हो नि बाबु?
हजुर।
बाबुलाई सोध्ने कि हाल्यो। अनि रासन हेर्नुहोस् त, अब हप्ता 10 दिनमा अहिले चाहिँ छुट्टी भएको भएर यसरी दौडिँदै आइरहेको छु आमा दिदीकोमा। अनि अरू टाइम बाबुले डेलिभरी फ्री त्यही भनिरहने कि।
अनि हो।
हजुर।
ल बाबु हामी राख्ने होइन त।
हजुर।
अनि यो फेरि सबै मेरो अर्डरको के गाइजहरू, काजु बदाम अब खिरलाई चाहिने, पुलाउलाई चाहिने हजुरले सबै पाउनुहुन्छ।
हजुर।
अनि यहाँनिर हामी दिदी र भाइ भएर यसरी, भाइ दिदी पनि होइन भाउजू हो कि खत्री केसी। हजुर। अनि यो अब बेलुका खानुपर्छ आज शनिबार। अनि यहाँनिर बाबुले केही दुई चार शब्द बोल्नुहुन्छ अहिले होइन बाबु?
हजुर।
म पनि बोल्छु। ल कति हेर्नुहोस् त, यो चाहिँ 10 दिनको रासन सबै पाउनुहुन्छ। यो देखाउनुहोस् त बाबु, यो उयो हो, यो कर्नफ्लेक्स हेर्नुहोस् त।
बेसार, यो कर्नफ्लेक्स।
यो हाम्रो धोबीघाट कतै पनि नपाएर म पुलचोक गएर लिएर आउने गर्थेँ, तर हाम्रो दिदी सानेपामा यहाँनिर राख्नु भएको छ है त गाइजहरू। मकैको एकदम हेल्थको लागि राम्रो बदम, फेरि यो बदम प्रत्येक भिडियोमा देख्नुहुन्छ। अनि अब यो प्लास्टिक फेरि हजुरहरूलाई यसो खाना पठाउनु पर्छ साँच्चै गाइजहरू। खानाको लागि चाहिँ हजुरहरू एक दिन अगाडि आउनुपर्ने हुन्छ। 9807429735 है त। ल यहाँनिर बाबुले केही भन्न चाहनुहुन्छ है त।
सबैजना नमस्ते, मेरो नाम सुमन खत्री, मेरो घर दोलखा जिरी। उता मेरो आफन्त उदयपुरमा एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ केही समस्यामा हुनुहुन्छ। उहाँ भन्नाले उहाँको घर छैन, आफ्नो बस्ने बास छैन, भाडामा बस्नु भएको छ। साहुहरूले नि किचकिच गर्छ अरे, त्यही भएर उहाँ पनि मुटु रोगी हुनुहुन्छ। उहाँको छोराहरू हुनुभयो, छोरी छोरी हुनुहुन्छ, छोरीहरूलाई पढाउन समस्या भयो त्यहाँदेखि भन्नुभएको थियो। त्यसैले हजुरहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनु होला।
हजुर। अनि अब त्यो बोलौँ हामी भनेर एक हप्तादेखि यहाँनिर कुरा भइरहेको थियो।
हजुर।
अब मैले यहाँनिर बोल्दाखेरि केही हुन्छ भनेदेखि बोल्नको लागि के नै ठुलो कुरा भएर गाइजहरू होइन, उहाँ फेरि टाढा हुनुहुन्छ रहेछ।
हजुर।
यदि यही काठमाडौँमै भएको भएदेखि चाहिँ बिहान बेलुका मैले खाना पठाउने गर्थेँ है, तर टाढा हुनुहुन्छ। अनि रासनको लागि चाहिँ हाम्रो भिनाजुले पनि गर्न सक्नुहुन्छ होइन, तर अब हजुरको इच्छा छ भनेदेखि चाहिँ हजुरको मनले आफ्नो इच्छाले गर्न सक्नुहुन्छ है त।
नम्बर राखिदियो भने नम्बरमा कल गरेर सोध्न बुझ्न सक्नुहुन्छ।
हजुर। अनि दिदीको सानो टुक्रा एउटा भिडियो पनि छ, अनि त्यो क्लिप पनि मैले यहाँनिर राखिदिन्छु है त गाइजहरू।
हजुर।
हजुरको यदि इच्छा छ भनेदेखि जबरजस्ती हुँदैन होइन, हजुरको इच्छाले चाहिँ हेल्प गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ गर्न सक्नुहुन्छ है त।
हजुर।
नमस्ते, मेरो नाम मेनुका बस्नेत हो। मेरो मुटु रोग के अरे रोगले गर्दा के अरे धैर्य भएको छु। न खाना बस्ने बास पनि छैन, खाने बास पनि छैन। के अरे लालाबाला पढाउन पनि धौधौ भइराखेको छ। आफ्नो उपचार पनि गर्न नपाएर कति दुःख कष्ट भोगिराखेको छु। यो कसरी यो साथ मैले पाऊँ होला? कसैको साथ सहयोग पाएदेखि म आफ्नो उपचार पनि पाउन्थ्यो होला। केही गर्नुहुन्थ्यो र हजुरहरूले केही सक्नुहुन्छ भने मेरो उद्धार गरिदिनुहोस्, यो नर्कबाट मलाई पार लगाइदिनुहोस्। म साह्रै बिजोग करन्त बिजोग भएँ, कति कष्ट भोगिराखेको छु। मेरो कुरा सुनिदिने कोही छैन। आफन्त भन्ने वरपर दायाँ बायाँ सबैले मलाई कसैले पनि चिन्दैन पनि गन्दैन पनि। आफू कमजोरी, आर्थिक अवस्था कमजोरी भएकाले गर्दा होला किन हो, आफूलाई पल पल रोगले सताइराखेको छ। नानी बालबच्चालाई पनि त्यस्तै भइराखेको छ। उपचार गर्नु नसकेर कति गाह्रो भइरहेछ। श्रीमान विदेश भनेर जानुभएको सप्लाई कम्पनी परेर 1 महिना 1.5 महिना भयो बिमारी भएर रोइ रोइ राख्नुभएको छ। उपचार गर्न पनि पाउनु भएको छैन। हस्पिटल गयो भने कम्पनीको कार्डले भन्छ अरे, कम्पनीको कार्ड पनि अब कसले दिन्छ र, कम्पनीको कार्ड दिँदैन। अनि उपचार गर्न नपाएर रोइराख्नु भएको छ। मेरो के लाज आउँछ, के मेरो सास आउँछ, त्यतिको लाज मात्रै आउँछ होला भन्नुहुन्छ, रुनुहुन्छ। यसको यो उद्धार मैले कसरी पाऊँ होला? यस्तो साँच्चै गरिब मान्छे कहाँ पाइन्छ होला? म भगवान् सम्झिन्थेँ, मेरो उद्धार गरिदिए, नर्कबाट मलाई पार लगाइदिने भएदेखि के गर्नु? धन्यवाद।
आमाजु बुहारी यहाँनिर चिया पनि खाइयो होइन। अनि अब त्यही हो भाइ, अर्कोचोटि ल्याइदिनुहोस् भनिरहने कि मैले। अनि अब अहिले छुट्टी भएको भएर दौडेको भनिहाल्यो। अनि अब सामान रेडी भयो। अब त्यही अघि भाइको कुरा सुन्नुभयो बाबुको होइन। यदि उहाँ दिदी होइन यहाँ बस्नुभएको भएदेखि मैले चाहिँ केही नसके पनि खाना खुवाउने गर्थेँ, तर उहाँ चाहिँ बाहिर हुनुहुन्छ होइन। अनि रासनको लागि चाहिँ भिनाजुले गर्छु भन्नुभएको छ होइन। अब हामीले गर्न सक्ने त्यति नै हो। त्यही त, अब के गर्नु, सबको आफ्नो आफ्नो समस्या हुन्छ। हामी पनि यसरी बाल तिरेरै बस्ने हो, गाह्रो छ गाइजहरू। त्यही पनि हजुरले अब चाहनुहुन्छ भनेदेखि ठ्याक्क मैले दिदीको एउटा टुक्रा भिडियो राखिदिन्छु, अनि त्यहाँनिर दिदीको माथि ट्याक्क नम्बर राखिदिन्छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। गाइजहरू यहाँनिर अर्डरको सामान, आफ्नो यहाँनिर खानेकुरा सबै यसरी लिएर जाँदैछु होइन। अनि अब हप्ता दिनमा यसरी सामानहरू लिएर गयो होइन। अनि छोरो ल यहाँनिर फुपूलाई पैसा स्क्यान गरिदेऊ रे कि आज। ल ऊ यहाँनिर छ हाम्रो स्क्यान फेरि गाइजहरू।
ओके दिदी।
ल भर्खरै यहाँनिर घर आइपुगेको छु। मेरो अब रासन यहाँनिर हेर्नुहोस् न, यो दुई झोला मेरो लागि एकदमै धेरै हो गाइजहरू। अनि अब कतिपय यहाँनिर अर्डरको छ र प्लस कति यहाँनिर हामी आफै खाने छ होइन, खानुपर्छ नि त, अर्डर नआए पनि त यहाँनिर आफ्नो लागि पनि चाहिन्छ। हप्ता 10 दिनमा चाहिँ मैले दिदीलाई खबर गर्छु, दिदीले पठाइदिनुहुन्छ। अनि हाम्रो यो ललितपुरभरिमा चाहिँ डेलिभरी एकदमै फ्री रहेछ, मैले आज थाहा पाएको होइन। अनि त्यही हो, अब आफ्नो मान्छेकोमा गर्नुपर्छ व्यापार होइन, हो नि, एकअर्कालाई सपोर्ट गर्नुपर्छ होइन। अनि त्यही हो, अनि भाइले त्यहाँनिर आफ्नो केही कुराहरू पोख्नु भएको छ, अनि सुन्नुभयो होला, दिदीको एउटा टुक्रा पनि राखेको छु। मलाई त कस्तो लागेको थियो भन्दाखेरि दिदी यदि यहाँ हुनुभएको भएदेखि चाहिँ मैले आफूले गर्न सक्ने क्षमता खाना मैले खुवाउँछु दिदीलाई भनेको थिएँ, तर टाढा हुनुहुन्छ, मैले गर्न सक्ने त्यही नै हो होइन। म पनि यसरी रेन्ट तिरेर यसरी बसेको छु, बच्चा पालेर गाह्रो छ नि काठमाडौँको ठाउँमा गाइजहरू, के गर्नु होइन। र प्लस भिनाजुले चाहिँ रासनहरू त्यहाँबाट पठाइदिनुहुन्छ। र ठिक छ गाइजहरू, हजुरलाई यदि मेरो खाना खानु मन छ भनेदेखि चाहिँ एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। आजको भिडियो यति नै, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।